चैत महिनाको खडेरी, उराठ लाग्दो र बाँझो जमिनमा जोडिएको यो हरियाली मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 लुमाङदिङ 5 थरको हो। केही वर्ष अघिसम्म आकाशे पानीको भरमा खेती हुने बारीहरू अहिले खेतमा परिणत भएका छन्। दुखले एक बाली मकै मात्र उत्पादन हुने बारीमा अहिले यसरी धान रोप्न थालिएको छ। एकातिर रोपाई भइरहेको छ भने अन्य जमिनमा चैतको सुक्खा मौसममा पनि किसानहरूले खेती गर्न पाएका छन्।
दुई डोको मकै, एक डोको मकै फल्थ्यो भनेदेखि बारीलाई खेत बनाएर हाम्रो सिँचाइले राम्रो उपलब्धि होस् भनेर बारीलाई खेत बनाएर अहिले लगभग मेरो धनी पूर्जा हेर्दाखेरि 4 रोपनी 11 पैसा 13 दाम छ। अहिलेको धान बाली मात्रै एक बालीको लागि 15-16 मुरी धान उब्जानी गराउँदैछु।
लुमाङदिङको यो अवस्था परिवर्तन हुनुको पछाडि सिंचाई सुविधाले महत्त्वपूर्ण भूमिका खेलेको छ।
कति लसुन रोपेर आम्दानी कति लिनुहुँदैछ र अरू फलफुलहरू, अरू मकै धान बालीहरूबाट इत्यादि त्यो अब क्रमिक रूपले अझै पनि बढ्दै जान्छ भन्ने मैले महसुस गरेको छु।
जल उपभोक्ता समिति, नेपाल सरकार, सिंचाई विभाग र एसियाली विकास बैंकको सहयोगमा सञ्चालन भएको समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना मार्फत लाभुङलेवा सिंचाई उपआयोजना मर्मत तथा सुधार भएपछि यस क्षेत्रको अवस्था फेरिएको हो। सिंचाई संरचना सुधार भएपछि कृषि उत्पादनमा उल्लेख्य वृद्धि भएको छ।
बर्खे धान साउनमा पाक्छ, साउनमा पाकेर फेरि त्यसलाई काटेर फेरि मङ्सिरे धान रोपिन्छ, मङ्सिरमा पाक्छ। अन्त एउटै जग्गामा 3 ताल खेती गर्न सकिन्छ।
पहिला यो सिंचाई आयोजनाको अवस्था ज्यादै नाजुक थियो।
लाइनिङ पनि थिएन हैन, अनि त्यही भएर अब पानी खेतमा पुर्याउने साथै गोरु पुर्याउने साथै कुलो मरेर जान्थ्यो।
कुला हरेक वर्ष पहिरोले लगिदिन्थ्यो भने पहिरोमा परी 3 जनाले ज्यान समेत गुमाउनु परेको थियो।
पहिरो जाने त्यस्तो हुन्थ्यो। अब त्यतिखेर अब त्यो पहिरो जाँदाखेरि अब त्यहाँ सोरसारमा जाँदाखेरि मसँगैको साथी दुईजना त्यहीँ खतमै भए, म फ्र्याक्चर भएर आएँ।
आयोजना मार्फत जीर्ण अवस्थामा रहेको सिंचाईको संरचना मर्मत तथा सुधार गरेपछि किसानहरूले अहिले चाहेको समयमा सिंचाई गर्न पाएका छन् भने चाहेको नगदे बाली खेती गरी कृषि उत्पादनबाटै राम्रो आम्दानी गर्न सफल भएका छन्।
छर्दा पनि मकै त सुकेर जान्थ्यो, अरू लसुन प्याज यिनीहरू रोप्नु हाम्रो नसोच्दा पनि हुन्थ्यो। अहिले सिँचाइले गर्दाखेरि हामीहरू जो गर्नु इच्छा छ, लसुन रोप्नु, प्याज रोप्नु, धान रोप्नु, मकै रोप्नु, आलु रोप्नु, गहुँ छर्नु, सबैमा हामीलाई सिँचाइले सुविधा पुर्याइदिएको छ।
सिंचाई अभावमा वर्षमा एक बालीमा मात्र सीमित हुनुपर्ने किसानहरूले अहिले धान, मकै, आलु, गहुँ तथा तरकारी गरी 3 बालीसम्म उत्पादन लिइरहेका छन्। सिंचाई सुविधाले गर्दा बाली सघनतामा उल्लेख्य वृद्धि भएको छ। लसुन तथा अलैँची उत्पादनमा किसानहरू सक्रिय बनेका छन्।
3 रोपनीमा लसुन लगाएको छु र 12 रोपनीमा अलैँची लगाएको छु।
व्यावसायिक तरकारी खेतीका साथै माछा पालन समेत सुरुवात भएको छ। किसानहरू कृषि पेसामै आत्मनिर्भर हुने प्रयासमा जुटिरहेका छन्।
यस्तो रुखो ठाउँमा यो कुलो आइकन हामीले धेरै चाहिँ अब सहयोग पाएका छौँ सिँचाइले। अब मेरो अहिले हेर्दै पनि आउनुभयो, घर पछाडि धेरै छ, अझै त्यहाँ सिमी लगाएको छु बोडी, यता आउँदा यो लाइनमा अब लसुनहरू लगाएको छ। जस्तै अब मकै लगाउन पाइयो बेलामा केही पानीको कारणले गर्दा घाँस हुन्छ। अब यो घाँसले चाहिँ अब हामीले अरू वस्तुहरू पाल्न सकियो। मैले खानैको निम्ति होइन, अब गाईहरू पालेर केही गरौँला भन्ने उद्देश्यले घाँसहरू लगाइँदैछ।
सिंचाई आयोजनाको मर्मत सुधारपछि फलफूल खेतीको सुरुवात भएको छ। यी हुन् नाइन्द्र कुमार माखिम। शिक्षण पेसामा संलग्न उनी अवकाशपछि कृषि पेसामा युवाहरूका लागि प्रेरणाका स्रोत बनिरहेका छन्।
आफ्नो ठाउँमा बसेर पनि कृषि पेसाबाट पनि उद्यमबाट आत्मनिर्भर हुन बन्न सकिन्छ र युवाहरूको लागि एउटा उदाहरण पनि बन्न सक्छ अथवा अन्य अन्य नागरिकलाई पनि स्थानीय दाजुभाइहरूलाई यो उदाहरण बन्न सक्छ भन्ने हिसाबले म यसरी लागेको हुँ।
उनको जमिनमा विभिन्न जातका फलफूल तथा डालेघाँसका बोट बिरुवा हुर्किरहेका छन्। सिंचाई सुविधाकै कारण यो सम्भव भएको माखिमको भनाइ छ।
यो सिँचाइ बिना त अब फलफुलको खेती त कल्पना मात्रै, त्यो हुँदैन, त्यो सिँचाइ नै हो। सिँचाइ त बिल्कुल अब यहाँ म हिउँदमा सबैभन्दा बढी पानी खर्च गर्ने मै हो यहाँ, किनभने अरू साथीहरूले विशेष गरेर धान अरू अन्न बालीमा मात्रै प्रयोग गर्नुहुन्छ। अब म त यो लगाइरहेको छु, यता यता पनि लाउँछु, उँधो तल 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 पनि छ, अलैँचीहरू लगाएको छ, बिरुवाहरू छ, राम्रो छ, बिरुवा अरू अन्य बिरुवा पनि हुर्केको छ, घाँसपात पनि हरियो भइरहन्छ। सिँचाइ त बिल्कुल आवश्यकता हो, विश्व विकल्प छैन। यो हाम्रो सुक्खा ठाउँ हो, सुक्खा ठाउँमा यो सिँचाइ नभएको थियो भने हामी सायद अहिले यहाँ रहन्थ्यौँ या रहन्नथ्यौँ। अब यो अवस्था कस्तो हुन्थ्यो, यो दर्दनाक अवस्था हुन्थ्यो होला जस्तो लाग्छ मलाई, होइन।
यो सिंचाई उपआयोजनाले पाखो क्षेत्रलाई सिंचाई गरेको छ। सिंचाईलाई दिगो बनाउन मुहानमा व्यापक सुधार गरिएको छ। भिर तथा अप्ठ्यारा ठाउँमा लाइनिङको कार्य गरिएको छ, जसले गर्दा मुहानबाट छोडेको पानी सिंचित क्षेत्रको पुछारसम्म पुगेको छ। जल उपभोक्ता समितिले घट्ट समेत सञ्चालन गरेको छ, जसले गर्दा कुटानी पिसानीमा किसानहरूलाई सहजता मिलेको छ भने घट्टबाट प्राप्त भएको आम्दानी जल उपभोक्ता समितिको कोषका रूपमा रहने गरेको छ। सिंचाई उपआयोजनाबाट यहाँको 77 हेक्टर भूमिमा सिंचाई सुविधा पुगेको छ, जसबाट यहाँका 129 घरधुरीका 608 जना सिंचाई सुविधाबाट प्रत्यक्ष लाभान्वित भएका छन्। समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाले जल उपभोक्ता समितिको संस्थागत सुधारका कार्यक्रमहरू समेत सञ्चालन गर्यो, जसले गर्दा हाल नियमित रूपमा बैठक बस्ने, समयमा साधारण सभा गर्ने, माइन्युट राख्ने, समयमा लेखा परीक्षण, संस्था दर्ता नवीकरण गर्ने जस्ता कार्यलाई जल उपभोक्ता समितिले नियमितता दिइरहेको छ।
महिनामा अर्थात् 2 महिनामा हामीहरू समिति बैठकहरू निरन्तरता भइराखेको छ। कुलो सरसफाइको कुराहरू, कुलो पालोको कुराहरू, चौकीदार राख्ने कुराहरू, कुनै अब सानातिना झैझगडा कुराहरू आइरहन्छ, झैझगडा कुराहरूलाई समाधान गर्नेको लागि पनि मिटिङ बस्नुपर्ने हुन्छ। एउटा तर्जुमाहरू, आर्थिकको तर्जुमाहरू पनि गर्नुपर्ने हुन्छ। अनि साल सालै असार मसान्तमा, असार मसान्त भदौ असोजसम्ममा नवीकरण गर्ने र अडिट गर्ने हामीले प्रत्येक प्रत्येक सालमा हामीहरूले ज्यान धसेर भए पनि हामीले गरिराखेका छौँ।
सिंचाई उपआयोजनालाई दिगो रूपमा सञ्चालन गर्न हरेक उपभोक्ताले नियमित सिंचाई शुल्क तिर्ने गरेका छन्। यसरी तिरेको शुल्क सिंचाई संरचनाको मर्मत सम्भारमा खर्चिने गरिएको छ। हालसम्म मर्मत सम्भार कोषमा 1.5 लाख रुपैयाँ जम्मा भएको छ। यो रकम किसानहरूले न्यून ब्याज दरमा गाउँमै लगानी गर्ने र आएको ब्याज कुलो मर्मत सम्भारमा खर्च गर्ने गरिएको छ। कुलाको रेखदेखका लागि वर्षायाममा एकजना हेरालु राख्ने गरिएको छ।
उपभोक्ता भित्रीले साधारण ब्याजबाट अहिले लगानीमा छन्। त्यही आम्दानीबाट, हरजना आम्दानीबाट, विविधबाट आम्दानी भएकोले चौकीदारले हामीहरूले पालिराखेका छौँ र अरू खर्च सम्बन्धी पनि त्यसैले हामीहरूले ठेलिराखेका छौँ।
हरेक 2 महिनाको फरकमा कुलाको सरसफाईमा आवश्यक उपभोक्ताहरू यसरी जुट्ने गरेका छन्। सबैजना एकजुट भई जुटेर गरिने कुलाको सरसफाई र मर्मत सम्भारले नै बाह्रै मास सिंचाई सम्भव भएको छ। सिंचाई सुविधाले गर्दा कृषि कार्यबाटै किसानहरूले आर्थिक अवस्था सुधार भएको महसुस गरेका छन्।